56 वटा ढोका भएको कोशी ब्यारेजको यात्रा अनि भ्रमण।
यस्तो अवस्थामा बसिरहनु भएको छ तराई भेगमा। पानी पर्दाखेरि, हावाहुरी बतास चल्दाखेरि कसरी बस्नुहुन्छ होला यस्ता अवस्था? यो चना चटपट खायो भने हुन्छ छटपट।
A few moments later.
hello guys, दर्शन नमस्ते। आज चाहिँ नयाँ भिडियोको साथमा तपाईहरु सामु उपस्थित भइसकेको छु। हेर्न सक्नुहुन्छ तपाईहरुले नेपालमा रहेको सुन्दर कोशी बाँधको बारेमा मैले जाने बुझे अनुसार तपाईहरुलाई भन्नेछु।
कोशी बाँध अथवा कोशी ब्यारेज पूर्वी नेपालको कोशी नदीमाथि बनाएको बाँध हो। नेपाल भारत सीमा क्षेत्रमा नेपालको सुनसरी र सप्तरी जिल्लाको बीचमा बनेको छ। यो बाँध नेपाल भारतीय सीमा नजिकै रहेको छ। यो बाँध सन् 1958 देखि सन् 1965 को बीचमा बनाएको थियो। यो नेपालमा रहे तापनि सम्झौता अनुरूप 100 वर्षसम्म भारतीय अधिकारीहरूद्वारा नियन्त्रित छ। यस बाँधमा 56 ढोकाहरू रहेका छन्, जसलाई पानीको बहावको आधारमा खोल्ने र लगाउने गरिन्छ। खास गरी यसको अधिकार भारतीय अधिकारीहरूसँग भएकाले नेपालले चाहेर पनि आफूले चाहेका बेलामा खोल्न वा बन्द गर्न सकिँदैन। त्यसैले कुनै बेला बाढी पहिरो आयो भने र नेपाली भूमि जलमल्ल भयो भने नेपाली पक्षले भारतीय पक्षलाई सूचना दिनुपर्ने भएको छ, जसको कारण कहिलेकाहीँ ढिला पनि हुने गरेको इतिहास पनि छ। बिहारको दुःखको उपनामले परिचित नेपालको कोशी नदीबाट हुने प्रकोपबाट बच्न भारतले त आफ्नो दुनो सोझाएर नेपालीको खेतीपाती नष्ट गरेर नेपाली किसानका आँखामा आँसु झार्दै आइरहेको कुरा जान्दा जान्दै पनि सम्बन्धित निकाय कानमा तेल हालेर बसिरहेको आभास नेपाली जनतालाई भइरहेको छ।
यस नजिक रहेका घरहरू हराभरा देखिए तापनि बाढीका कारण यस क्षेत्रहरू सबै डुबानमा पर्ने गरेको देखिन्छ। पछिल्लो समय जतिसुकै नेपालीको हातमा चाबी नभएपछि यस क्षेत्रहरू सबै डुबानमा पर्ने गरिन्छ। हेर्दाखेरि आजभोलि सुन्दर देखे तापनि पछिल्लो समय बाढी र बहावको कारणले गर्दा सबै पानीको मुहान जस्तै देख्ने गरिन्छ।
पूर्वी क्षेत्रमा रहेको सुन्दर टेम्पलको छेउमा रहेको मुहानको अवस्था हेर्दाखेरि सुन्दर देखिए तापनि वरिपरि भने बोतलका टुक्राहरू, विभिन्न फोहोरहरू फालेको देखिन्छ।
घुम्दै डुल्दै हिँड्दै गर्दा गर्दै पुरै गर्मीले मर्न लागिसकेको छ। मन्दिरहरू ढोग्दै दर्शन गर्दै, यो चाहिँ शम्भुनाथ मन्दिर सप्तरीको। ओम नमः शिवाय, ओम नमः शिवाय। मन्दिर पनि दर्शन गरिसक्यो। मान्छेहरू आउने क्रम जारी छ। गर्मीले गर्दाखेरि अलिअलि मर्न लागिसक्यो। यत्रो रुख छ, एउटा पात हाल्या छैन, जस्ताको तस्तै। शम्भुनाथ धर्मशाला यस्तो अवस्थामा छ। मन्दिरहरू ठिकठिकै रहेछ, राम्रो पनि रहेछ, तर फोहोर पनि त्यस्तै रहेछ। मन्दिरमा दर्शन गर्नको लागि आएको हामी। यस्तो छ मन्दिर, अनि रुखहरू छ, बर पिपल। यतिखेर हामी आँप पार्कमा आँप खानको लागि आएको। रुखमा आँप चाहिँ देखेन। आँप पार्क चाहिँ यस्तो रहेछ, पुरै आँप नै आँप, पुरै रुखैभरि। माथि फलेको चाहिँ त्यति छैन, सकिन लागिसकेको रहेछ आँप पार्कमा। हावा चाहिँ केही पनि नआउने रहेछ, पुरै गर्मी, एकदम गर्मी रहेछ।
यता जोडी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि पुरै पार्क चाहिँ राम्रो रहेछ। रुख कटहरमा कटहर चाहिँ फल्या रहेछ ठुलो ठुलो गरी। माछा पालन होइन मिब्रो भए पालन नि। हराभरा गर्मी ठाउँ एकदमसम्म, पहाड एउटा पनि देखाएको छैन। रुख बिरुवाहरू चाहिँ छ तर पात चाहिँ मान्छे जस्तो तरिकाले बसे पनि हालिन्छ, यो रुखको पातहरू चाहिँ कहिले नहालिने रहेछ। एकदम गर्मी छ। यतिखेर हामी आँप पार्कमा आएको, आँप चाहिँ अलिअलि रहेछ। यतातिर भैँसी चराउँदै हुनुहुन्छ अनि यता चाहिँ सनलाइट अस्ताउँदैछ। एकदम सुन्दर देखिएको छ दृश्य चाहिँ, हराभरा सुन्दर छ। यो चाहिँ सप्तरी जिल्लाको एउटा सुन्दर दृश्य। तपाईँहरूमा यता डाँडाहरू पनि खतरा गरी निस्किएको छ नेपालको नक्सा जस्तै। यस्तो अवस्थामा बसिरहनु भएको छ तराई भेगमा। पानी पर्दाखेरि हावाहुरी बतास चल्दाखेरि कसरी बस्नुहुन्छ होला यस्तो अवस्थामा? विडम्बना, के गर्नु, कतिखेर मान्छेको अवस्था कहाँबाट कहाँ पुऱ्याउँछ भन्ने कुरा कसलाई के थाहा हुन्छ र। यस्ता अवस्थामा बसिरहनु भएको रहेछ। दुःख लाग्छ यस्तो अवस्था देख्दाखेरि। सुकुम्बासी अवस्थामा बस्नु भएको होला। आयो चना चटपट खायो भने हुन्छ छटपट। सबैजना खानु होला फटाफट।
यो चाहिँ के हो यस्तो?
कति बनाएको त एकैचोटि हो।
कति रुपियाँको यस्तो यति धेरै?
आजको भ्लग यति नै। अर्को भिडियो लिएर आउनेछु तपाईँहरूको सामु। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हवस् त, Bye bye.
सरी।